नमस्कार सम्पूर्ण मित्रहरूमा, फेरि म यहाँहरूलाई नयाँ भिडियो लिएर यहाँहरूमाझ म उपस्थित भइसकेको छु। के कस्तो छ यहाँहरूलाई, सन्चो सुबिस्तै हुनुहुन्छ होला भन्ने आशा पनि लिएको छु। र म पनि यहाँहरूमाझ अहिलेसम्म सन्चो सुबिस्तै रहेको जानकारी गराउँदै आज फेरि मैले अस्ति एउटा सानो भिडियो जुन मैले बनाएको थिएँ एकजना रोगी परिवारको बारेमा, जुन हाम्रो डोना थापाज्यूले चाहिँ हेल्प गर्छु भनेर वचन दिनुभएको थियो, त्यो कुरोलाई मैले भिडियो बनाएको थिएँ। र अहिले चाहिँ फेरि यहाँनिर त्यही विषयलाई नै मैले प्रस्तुत गर्न गइरहेको छु। पछिल्लो खण्डमा डोना थापाज्यूले निकै नै सहयोग लिएर उहाँहरूमाझ पुग्नु भयो कि थोरै लिएर जानुभयो कि अथवा लग्नु भएको छैन भन्ने कुरो म यहाँहरूलाई आज जानकारी गराउन प्रयास गर्नेछु। किनभने अस्ति जुन कुरो भनिएको थियो त्यो कुरो के भयो होला भन्ने यहाँहरूलाई कौतूहलता भयो होला सायद। त्यो कुरोलाई चाहिँ म मध्यनजर गर्दै आज के भयो त खासमा, के कसो सहयोग जुट्यो कि जुटेन, उहाँले जुटाउनु सक्नुभयो कि होइन, ती धेरै पो जुटाउनु भयो कि या थोरै जुटाउनु भयो कि जुटाउनै सक्नु भएन कि ठिक्क जुटाउनु भयो कि उहाँ कहाँसम्म पुग्दै हुनुहुन्छ र कसो गर्दै हुनुहुन्छ भन्ने कुराहरू यहाँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु र आज गइरहेको छु। वास्तवमा भन्ने हो भने डोना थापाज्यूले यसपालि राम्रो सहयोगको एउटा हातहरू फैलाउनु भएको छ। उहाँले जुन कुरो को एउटा अगुवाई गर्नुभयो त्यो कुरो एकदमै सराहनीय छ। र अन्य हाम्रा पत्रकार मित्रज्यूहरूले, हाम्रो मिडियाका साथीहरूले जुन व्यक्ति जुन परिवारलाई सहयोग भएन भन्ने कुराहरू आएको थियो त्यो कुरोहरूलाई पनि उहाँहरूले केही प्रस्ताउने कुराहरू गर्नुभएको छ। त्यो कुरोले पनि मलाई अलिकति ए त्यसो भएको रहेछ भन्ने जस्तो अलि भान भयो, अलि केही महसुस गरायो। खासमा हाम्रो बिरु लिम्बूज्यूले चाहिँ पैसा 10,000 लिएर पछाडि फेरि 5,000को लागि भन्ने कुराहरू रहेछ, त्यो भएकै रहेछ। र उहाँले क्युआर कोड 5,000 नपठाएको खण्डमा नपठाइएको बाँकी रहेको त्यो पठाइदिनु भनेर क्युआर कोडसम्म मोबाइलमा पठाएको कुराहरू उहाँले प्रमाणहरू पेस गर्नुभयो त्यहाँ। र भाग्य न्यौपानेहरूमा चाहिँ उहाँहरूले आह्वान मात्रै गर्नुभएको र उहाँहरूसँग सिधा सम्पर्क नभएको भन्ने सम्बन्धको कुराहरू आयो भने जुन अर्जुन भूषालज्यूले चाहिँ भिडियोहरू बनाइदिनु भएको तर युट्युबमा नहाल्नु भएको भन्ने कुरा चाहिँ बनाउनै भएको तर नहाल्नै भएको हो। तर के भने उहाँले भनेअनुसार चाहिँ त्यही फाइल नै डिलिट भयो, हरायो, फाइल उड्यो भनेर उहाँले जानकारी गराउनु भयो अरे भन्ने कुरा उहाँहरूले जानकारी गराउनु भएको छ। डोना थापाज्यूसँग डाइरेक्ट कुरा हुँदाखेरि चाहिँ अर्जुन भूषालज्यूले त्यो भन्नुभयो भन्ने कुराहरू आयो। त्यसै गरी अन्य हाम्रो वज्र थापाज्यूहरूसँग सिधा सम्पर्क भएको नभएको भन्ने मैले चाहिँ बुझेँ। त्यसैले गर्दाखेरि जो उहाँ जानुभयो डोना थापाज्यू र उहाँले हातहरू फैलाइसकेपछि सहयोग पनि उहाँले सङ्कलन गरेर पुगिसक्नुभएछ र पुऱ्याइसक्नु भएको कुरा यहाँहरूले सायद थाहा पनि पाइसक्नुभयो होला। 2-3 दिन अगाडि नै हो यो भिडियोहरू आएको थियो। म बनाउँछु यो विषयमा भन्दै थिएँ, कारणवश म पनि नभ्याएको कारणले गर्दाखेरि आज चाहिँ म यहाँहरूमा चाहिँ म यो कुरोलाई प्रस्ताउन गइरहेको छु। अन्यथा म गलत रहेँ भुलवश भने म क्षमा प्राप्ति पनि चाहन्छु। यो कुरोहरू खासै उठान गरिरहनु पर्ने मेरो नैतिकता पनि होइन होला सायद, तर पनि नैतिकताले पनि दिँदैन होला, किनभने म जस्तो व्यक्तिले यत्रो ठुलो कुराहरू भन्नु अगाडि ल्याउनु मेरो हैसियत नपुग्ला। तर पनि मैले जुन हाम्रो डोना थापाज्यूले गर्नुभएको कार्यहरूप्रति चाहिँ म एकदमै प्रफुल्लित यो कुरोमा चाहिँ भएको कारणले गर्दाखेरि म चाहिँ यो कुरोलाई एउटा भिडियो बनाउन त भन्ने हिसाबले मैले बनाएको थिएँ। र यो चाहिँ त्यही कुरोलाई फेरि प्रस्ताउनको लागि र त्यो कुरोहरू के भएको थियो र कसरी यस्तो भयो भन्ने कुराहरू म जानकारी गराउनको लागि नै मैले यो भिडियो बनाइरहेको छु। र एकदमै उहाँले सहयोगहरू सङ्कलन गर्नुभयो। सङ्कलन गरेर जुन पीडित परिवारमा पनि पुगिसक्नु भएको छ र उहाँले डोना थापाज्यूले बताउनु भए अनुसार जो मैले आशा गरेको व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूबाट मैले सहयोग पाउन सकिनँ, तर जोबाट मैले आशा गरेको थिइनँ, सोचेको थिइनँ, उहाँहरूबाट मैले खाजा खाने पैसासम्म पनि मैले पाएँ। उहाँहरूले खाजा खानलाई राखेको पैसासम्म पनि मलाई उमा यी सेवा गरिदिनु भयो, मलाई हालिदिनु भयो भनेर उहाँले भन्नुभएको थियो। यो कुराहरूले एकदमै झन् मन छोयो, किनभने मानवता हराउँदै गएको भन्ने कुरा जुन हामी भनिरहेका छौँ तर होइन रहेछ, सबैमा त्यो रहेन रहेछ, कसै कसैहरू हुनुहुँदो रहेछ मन धन नभए पनि मनको धनी हुनुहुँदो रहेछ, मनकारी हुनुहुँदो रहेछ भन्ने कुराहरू पनि आयो। यस कुरोले अलिक खुसी पनि बनायो र विभिन्न ठाउँहरूबाट राम्रै रकम पनि सङ्कलन गर्न उहाँ सफल हुनुभएछ। त्यत्रो धेरै त होइन र पनि राम्रै नै त्यतिको 10-12 दिनमा उहाँले सकेसम्म राम्रै नै सङ्कलन गर्नुभएको हो। यो सहयोग राम्रै आएको हो भन्ने मैले चाहिँ बुझेको छु र हो पनि। र यो कार्यमा जे होस् उहाँको नजिकबाट उहाँले सोच्नु भएको र मलाई केही सहयोग गर्नुहुन्छ भन्ने व्यक्तिहरूबाट नभइरहेको बेला तर उहाँलाई जो अन्य व्यक्तिहरूबाट यस्तो राम्रो सहयोग भयो, त्यसको लागि उहाँ सहयोग गर्नुहुने महानुभावहरूप्रति म पनि एकदमै दसौँला जोडी नमन नमस्कार भन्न चाहन्छु, किनभने उहाँहरूको साथ सहयोगले गर्दाखेरि आज एकजना परिवारको उपचार सफल हुँदैछ, उहाँहरूले पूर्ण जीवन पाउँदै हुनुहुन्छ। त्यही भएकोले गर्दाखेरि यस्तै साथ सहयोगहरूको अपेक्षा फेरि गर्दै आउने दिनहरूमा पनि र उहाँ जो बिरामी
अब मैले हेर्नु कोसिस गरे हो।
हजुरले एउटा भेष ल्याइदिनु भएको त्यो भेष पुरै लाउँदादेखिको ल्याएको दिनदेखिको लगाएको खोलेको थिएन कि, नुहाएर पनि त्यही लगाउनु भएर धोएर पनि त्यही लगाउनु। आज जबरजस्ती खोलेर मैले भाइहरू आउनु हुँदैछ कस्तो अनि कति दिन भयो यो भेष लगाएको, यो खोल्नु भने उसले खोलेर अहिले भर्खर मैले धोएर सुकाउँदैछु।
अस्ति मैले अनसोल्डको टी सर्ट दिएको थिएँ, दाइले बिचरा फोटो खिचेर पनि पठाउनु भएको थियो। म पनि त्यस्तो ब्याकग्राउन्डबाट होइन दिदी, जसले चाहिँ म एकदमै सहयोग गर्न सक्ने खालको होइन। म पहिल्यैबाट यस्तै लगाइ खुवाइ मेरो यस्तै थियो हुर्काइ होइन। त्यो भएर पनि अब अलिकति पैसा भए जस्तो मलाई देख्ला, तर आफ्नो समस्या आफैभित्र छ। त्यही भएर पनि अब मान्छेहरूले चाहिँ अहिले डोनाले यस्तो गर्दो रहेछ भनेपछि चाहिँ 100जना 200जना मैले कहाँ भ्याउने, कता भ्याउने ल भन्नुहोस् त दिदी। मलाई पनि एकदम गाह्रो भइरहेछ। अनि म यहीँबाट सबैलाई माफी माग्न चाहन्छु। अब गर्ने इच्छा छ, तर मेरो आफ्नो व्यक्तिगत समस्या अब के के कारणले चाहिँ म तपाईँहरू माझमा अहिलेको अहिले चाहिँ पुग्न सक्दिनँ होला। तर अब हेरौँ, अब यसको लागि म एक्लैले पनि गर्न सक्ने कुरा होइन, यो टिम बनाउनु पर्ने रहेछ, सबैको साथ चाहिने रहेछ। अनि त्यही भएर पनि म तपाईँहरूसम्म आउन नसकेको होला। धन हुनेको मैले मन देखिनँ होइन, बरु धन नहुनेको चाहिँ मैले मन देखेँ क्या। खासमा चाहिँ मैले कति सोच्थेँ क्या, मेरो नजिकको दाजुभाइहरू साथीहरू कति पैसावालाहरू हुनुहुन्थ्यो, तपाईँहरू जस्तो मान्छेको पैसा खायो भने त मलाई आफूलाई पनि पाप लाग्छ दिदी, त्यो मलाई पनि थाहा छ। तर मान्छेहरूले त्यो बुझ्नुहुन्न। भोलि बिहान चाहिँ एउटाले केही न्युज लेखिदियो भने यस्तो पैसा उठाएर खायो भने त्यही मान्छे त्यसकै पछाडि पर्छ। त्यही भएर आज चाहिँ म कसले कति पठाउनु भयो, कसरी पठाउनु भयो, के पठाउनु भयो, त्यो सबै तपाईँहरूलाई त्यो प्रुभै दिएर चाहिँ मैले आजबाट चाहिँ अब मलाई पनि त अहिले 100जना जतिको म्यासेज आउँछ नि त हेल्प गर्नु पऱ्यो भनेर। अब सबै ठाउँ त म त जान सक्दिनँ, सबैलाई हेल्प गर्न त सक्दिनँ। अब फेरि उहाँहरूले पनि भोलि भन्नु होला, ए डोनालाई हेल्प मागेको थियौँ, उहाँहरूलाई मात्र गरे हामीलाई गरेन भन्नेहरूको पनि एउटा जमात आउला। अब त्यो भन्दैमा अनि म पनि गलत भएँ त, म पनि नराम्रो मान्छे भएँ त, त्यो त होइन नि।
चार चारजना नानी र मेरो हस्बेन्डलाई चेपेर जाँदाखेरि भिडियो बनाइसकेपछि अनि अरूसँग 20,000 लिन्छु, तपाईँले चाहिँ 15,000 दिनुभन्दा मसँग त्यति पनि थिएन र मैले चाहिँ उहाँलाई 10,000 दिएर 5,000 बाँकी रहेको थियो। त्यो 5,000 पनि म मेरो नानीहरू भोकै थियो दसैँको बेलामा। मेरो बुढालाई म पग्याममा यहाँबाट दबाई लगेर चढाइरहेको थिएँ किमो। त्यो बेलामा उहाँले फोन गरेर मलाई हालिदिनु भन्नुभएको कि।
जन्मिसकेपछि मृत्यु पनि निश्चित छ दाइ, होइन? तर तपाईँ एउटा योद्धा हो, सङ्घर्ष गरिरहनु भएको छ, त्यही भएर तपाईँ चाहिँ होइन छोराछोरीहरूको लागि भए पनि बाँच्नुपर्छ, बाँच्नुहुन्छ र बचाउनु पनि हुन्छ। त्यही भएर हिम्मत नहार्नुहोस्, बिन्दास, भोलि जे होला देखा जाएगा, आजको दिन जिउने हो क्या दाइ। आज हामीले जीवन पाइरहेको छौँ, त्यसलाई नै सदुपयोग गर्ने हो, त्यसलाई नै हामीले मनन गर्ने हो, त्यसलाई नै हामी स्वीकारेर अगाडि बढ्ने हो दाइ, होइन? थोरै भयो भने दुःख नमान्नु ल।
होइन, त्यसो दुःख मान्ने कुरै भएन, थोरै भए पनि सहयोग भयो, धेरै भयो भने।
होइन भाइ, तपाईँ आइदिनु भयो, सहयोग भनेको थोरै धेरै हुँदैन कि त हजुर आइदिनु भयो, यही नै हाम्रो लागि एकदमै ठुलो कुरा हो कि।
अनि आमा जस्तो शक्तिशाली, आमा जस्तो बलवान यो सृष्टिमा कोही पनि छैन। भगवान भनेकै आमा हो, त्यही भएर आमामा त्यति एउटा शक्ति हुन्छ। गरेर देखाउने दिदी, अरूले के भन्यो के कसो भन्यो नाम लिएन त्यो छोडिदिनुहोस्। अब यदि तपाईँहरूले टिकटकबाट कतिले हेल्प गर्नुभयो र के के गर्नु, उहाँले नाम लिनुभएको छैन भने पनि आज म मेरो हातले तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु, हात जोडेर धन्यवाद तपाईँहरूले गरिदिनु भयो। अब नाम भन्नु भएन, नाम भन्नै पर्छ भन्ने छ र कतै? ल मलाई मेसेज पठाउनुहोस्, बरु म नाम भनौँला, तपाईँको लागि एउटा स्पेसल भिडियो बनाउँला, तर नाम जरुरत छ जस्तो लाग्दैन, नाम इम्पोर्टेन्ट होइन। तपाईँहरूले जुन एउटा दान गर्नुभयो, एउटा दया देखाउनु भयो, एउटा करुणा देखाउनु भयो, त्यो नै ठुलो ब्लेसिङ्स हो क्या तपाईँहरूको लागि। उहाँहरूले केही भन्नै पर्दैन, माथिबाट तपाईँहरूको आशिष मिलिहाल्छ, तपाईँको परिवारमा मिल्छ। त्यही भएर त्यस्तो खालको चित्त पनि नदुखाउनु, त्यति सानो चित्त पनि नबनाउनु होला। मन हुनेले चाहिँ आफ्नो खाजा खाने पैसा कलेज पढ्दा पढ्दै त्यस्तो पैसा पनि पठाउनु भएको छ क्या तपाईँहरूको लागि। 5000 हाम्रो तेन्जिनले चाहिँ पठाउनु भएको रहेछ, 3000 मान मगरले, 5000 रेशमा थापाले, 10,000 वासुदेव साथी घरे मगरले, होइन? 4 र 5, 5000 चाहिँ मैले मेरो तर्फबाट किन दिन लाग्यो भने यदि कदम कदाचित कसैको मैले 1000, 100 रुपियाँ 200 रुपियाँ मैले छुट्याइरहेछु भने चाहिँ है, यो चाहिँ तपाईँहरूको सोच्नुहोस्, यो चाहिँ नाम छुट्याइरहेछु भने यदि है त्यो चाहिँ मेरो यो त व्यक्तिगत भयो।
मेसेज पनि गर्नु होला।
यदि मैले छुट्याएको रहेछु भने है, मैले छुट्याएको छैन, किनभने म यो 10 दिन कलम हातमा र यो हातमा लेख्दै मेसेज गर्दै उठाएको पैसा तपाईँहरूको त्यो बोझ मैले जब आफूले लिएँ नि, त्यति बेला मलाई त्यो राति सुत्दाखेरि मैले त्यो आमाको एउटा काखमा सुतिरहेको त्यो एउटा आनन्द मैले पाएँ कि त्यति बेला। भनेको यस्तो यस्तो कुराहरूमा रहेछ खासमा आनन्द। हामी चाहिँ खालि घर गाडी सुन चाँदी हिरा मोती यो त्यो भन्छौँ क्या, तर रियल आनन्द खुसी त हाम्रो सानसानो कुराहरूमा रहेछ नि त, हामी त्यो बिर्सिरहेछौँ होइन। अनि अब त्यही हो, अब जति कमाए पनि जति जे गरे पनि खाने भातै हो हेर्नुहोस् होइन, सुत्ने खाटैमा हो, जाने घाटैमा हो भने जस्तो। थाहा छैन अब हामी किन हामीले कहिले पनि मनबाट भोलि मर्छौँ भन्दैनौँ क्या दिदी। म अहिले दिनरात हस्पिटल गइरहेको छु, त्योबाट निको भएर म बलियो भएँ, म आफ्नो स्वास्थ्य अलिकति स्वास्थ्यमा मेरो सुधार आयो भने म सबैसम्म पुगेर चाहिँ हेल्प गर्ने मेरो बाचा भयो। त्यतिन्जेलसम्म चाहिँ मलाई नराम्रो नसोच्नु होला, मसँग आएन मलाई गरेन हेल्प भनेर, म आउँछु चाँडै आउँछु, तर अहिले चाहिँ म आफू निको हुनुपर्नेछ। ओडालाई बोक्ने शरीर हो यार, यति त के हो र।
त्यो दिनकै यो सिबिसी गर्ने नै 250 लाग्छ कि 250 त्यति लाग्छ नि त।
हो ल
होइन, एकजनाले 250 नै पठाउँदा पनि एक दिन सिबिसी गर्ने हुन्छ क्या मलाई।
ल हेर्नु त, 100 रुपियाँसम्म 105 रुपियाँसम्म त्यो चाहिँ हाम्रो कलेज स्टुडेन्टहरूले चाहिँ खाजामा बिचरा राखेको पैसा 100 रुपियाँ समेत तपाईँहरूलाई पठाउनु भएको छ।
हजुर।
त्यति उहाँहरूलाई मन त्यस्तो छ क्या, मन धन हुनेको धन नहुनेको बिचरा मन हेर्नुहोस् त्यहाँ आफ्नो खाजा खर्चको पैसा तपाईँहरूलाई 100 रुपियाँ भयो भने यी सेवाबाट पठाएको छ। र अब मैले कहीँ कदम कदाचित कसैको नाम मैले यहाँ बिर्सिएँ भने मलाई म माफ माग्न चाहन्छु। यो सबै टोटल म तपाईँहरूको हातमा ल यति चाहिँ आएको छ। ल लिनुहोस्, हेर्नु त, ल यो पनि राख्नुहोस्। उहाँहरूले कति दुःख गरेर परिश्रम गरेर पठाएको पैसा। ल ल लिनुहोस् दाइ, ल खुसी हुनुहुन्छ नि? ल अब यो तपाईँहरूको लागि उपचार, छोराछोरीलाई खर्च, आफूलाई खर्च होइन, अब बाहिरी कुराहरूमा खर्च नगर्नु होला, तर आफ्नो समस्याको समाधानको लागि चाहिँ खर्च गर्नु होला भन्न चाहन्छु। छोराछोरीलाई पढाउनुहोस्, अब बिस्तारै अरू केही गरौँला होइन, तर अहिलेलाई चाहिँ टोटल त्यो जति लिस्टमा आएको पैसा चाहिँ सबै तपाईँहरूलाई मैले सबै बुझाएँ है। अनि आज चाहिँ अलिकति मन हल्का पनि भएको छ र राख्नुहोस् त्यो।
हुनुहुन्छ। उहाँको शीघ्र शीघ्र स्वास्थ्य लाभको कामना भन्दै चाँडोभन्दा चाँडो उहाँको स्वास्थ्य राम्रो होस् र उहाँले आफ्नो घर परिवार धान्नका लागि, चलाउनका लागि उहाँ सक्षम सक्ने व्यक्ति बन्नुहोस् भन्ने कामना गर्दै यहाँहरूलाई म आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। र अन्त्यमा यहाँहरूले पक्कै पनि मेरो भिडियो हेरिसक्नु भएपछि यहाँहरूलाई के कस्तो लागिरहेको छ, यहाँहरूलाई राम्रो या नराम्रो दुवै प्रतिक्रिया जनाइदिनु होला। साथमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुलिदिनु होला। र सब्सक्राइब गरिसके पछाडि यहाँहरूले अल लेखेकोमा बटन थिचिदिनु होला। अल बटन थिचेर यहाँहरूले सहयोग गरिदिनु होला भन्दै आज यहाँहरूमाझ म ओझेल पर्न चाहन्छु। आउने भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरूमाझ म बिदा हुन चाहन्छु।